33 नम्बरको कैदि, तँ जस्तो म हाउडे बोल्न जान्दिनँ नि त।
भुटानी शरणार्थी राज गुरुङले त मेरो पुरै फोटो हालेरै भिडियो बनाएको रहेछ।
मामा घरबाट 2-4 घन्टा पनि भएको छैन निक्लेर आएको, फेरि भुक्न थालेछ। दुधको दुध पानीको पानी छर्लङ्ग पारिदिन्छु, पारेन छ भने मेरो मुखमा थुकिदे।
मेरो टिकटकमा चाहिँ फेरि त्यस्तो त्यो हुन्छ नि, यो घर थर नभएको मान्छेको फेरि फोटो भिडियो अटाउँदैन कि।
यो राज गुरुङ शरणार्थी, यसलाई चाहिँ लानुपर्ने हो, यो यसलाई लानुपर्ने त्यसलाई लानुपर्ने हो भन्दै डराएको।
तँ जस्तो एउटा गोबर स्मार्ट होइन, अनएजुकेटेड होइन, कहिले स्कुल नगएको एउटा भतुवा होइन,
हेर भाइ, तँलाई म के भन्छु भने नि, तँसँग डराउनु पर्ने किन, के चाहिँ हामीले त्यस्तो गरेको छ र डराउनु म?
ज्यामी काम गरेर चाहिँ जिन्दगी गुजारेर यो ठाउँमा आएको भतुवा होइन,
म गोर्खाली हो भनेर भन्छ नि, यसको म नाम त लिन चाहन्न, तर यसले चाहिँ फेरि आएर होइन यति धेरै फेरि यहाँनिर द्वन्द्व मचाउन खोजिरहेको छ।
अरूको घरमै भतुवा लागेर हिँडिहिँडेको छ, घर छैन थर छैन, त्यो ठ्याक्कै तैँले चाहिँ डिजर्भ गर्छस् क्या त्यो कुरा के।
तेरो नाम म लिन चाहन्न, तर तँलाई मैले आजदेखि नयाँ नाम राखिदिएको होइन, तेरो नाम हो 33 नम्बरको कैदि।
तँ जस्तो भतुवाले होइन यो गर्छु त्यो गर्छु यस्तो होइन, त्यो नबोल्दा हुन्छ क्या।
मामा घरबाट 2-4 घन्टा पनि भएको छैन निक्लेर आएको, फेरि भुक्न थालेछ। यो राज गुरुङ शरणार्थी, यसलाई चाहिँ लानुपर्ने हो, यो यसलाई लानुपर्ने त्यसलाई लानुपर्ने हो भन्दै डराएको, म ब्याग भएको भनेर डराएको भन्दै भुक्न थालेछ। हेर भाइ, तँलाई म के भन्छु भने नि, तँसँग डराउनु पर्ने किन, के चाहिँ हामीले त्यस्तो गरेको छ र डराउनु म? किन डराउनु तँसँग म? डराएको त को हो भन्ने कुरा तैँले त पहिल्यै देखिसकेछस् त। तैँले मात्र नभए त अरू सबैले देखिसक्यो। तैँले झन् मलाई प्रत्यक्ष रूपमा पनि भेटेको पनि होस्, देखेको छस् तैँले मलाई राम्रोसँग फेस टु फेस देखेको होइनस्। भाइ रियल लाइफमा त्यो भुस्या कुकुर जस्तो भाउ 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 भुक्नु नि, रियल लाइफमा नि फरक छ नि, यो कुरा विचार गर भाइ, बुझिस्? तैँले जसरी फलाम उचाल्छस् नि, म पनि त्यसरी उचाल्ने मान्छे। देखिस् यहाँ यस्तो यो ठेला ठेला हातको भात हातले नि, यो पन्जाले नि तेरो 2-4 झाप तेरो कानको जाली टिन घुम्ने गरेर नदिकन तँ सुध्रेला जस्तो छैनस् क्या। यदि तेरो ठाउँमा म हुनु थियो भने नि भाइ, यहाँ सुन, तँलाई मैले भनेको बुझिस् नि, यदि तेरो ठाउँमा म हुनु थियो भने 33 दिन तैँले बिताइस् भनिस् नि मामा घरमा, हो त्यो दुःखको पलहरू त्यो क्षणहरू चाहिँ नि म चाहिँ नि साथीभाइहरूलाई चाहिँ नि म आएर यसरी टिकटक लाइभमा भन्थेँ क्या, हेर साथीभाइ हो, हामीले यस्तो यस्तो गर्दाखेरि चाहिँ हामी चाहिँ यसरी कानुनी फन्दामा परिने रहेछ, त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यस्तो यस्तो खालको हरकतहरू चाहिँ गर्नुहुन्न, यो गर्नुबाट चाहिँ हामी एकदम सचेत हुनुपर्छ साथीहरू ल भनेर एउटा पोजिटिभ सन्देश चाहिँ म साथीभाइहरूलाई दिन्थेँ, यदि तेरो ठाउँमा म हुनु थियो भने। तर तैँले के गरिरहेछस्, फेरि उही पुरानै ल्याइरहेछस्, त्यही एउटा नेपाली दाजुभाइलाई शरणार्थी भनेको छस्, अनि हामी गोर्खाली भनेको छस्। तेरो बुद्धि अहिलेसम्म पनि आउँदैन। सक्छस् भने भाइ राम्रो काम गर होइन, सक्दैनस् भने नि भाइ यसरी अर्कालाई बुलिङ गर्ने कामहरू नगर। अझै पनि समय छ, सुध्रिनु, उन्नति गर्नु, प्रगति गर्नु। अब यति भन्दाखेरि मेरो फोटो लगेर टाँसोस् होला, लगेर तेरो वालमा लगेर होइन, अनि मेरो छोरीको भिडियो लगेर माथि टाँसोस् होला, फोटो भिडियो लगेर, अनि त्यो 2-4 जना तेरो भतुवाहरूलाई ल्याएर त्यहाँदेखि मेरो लास बनाएर कुदा भन्छस् होला। मैले तँलाई नराम्रो भनेको छुइनँ। त्यस्तो गरिस् भने नि भाइ तँलाई म के भन्छु भने, त्यो तैँले जति गरेको भिडियोहरू म सबै सेभ गरेर राख्छु कि, अनि तेरो म फेस टु फेस आएर त्यहाँदेखि दुधको दुध पानीको पानी छर्लङ्ग पारिदिन्छु, पारेन छ भने मेरो मुखमा थुकिदे, बुझिस्? 33 नम्बरको कैदि, तँ जस्तो म हाउडे बोल्न जान्दिनँ नि त। गाडी डिलरमा गयो, मर्सिडिजको फोटो यो ठ्याक्कै यसो कुदाएको जस्तो गरेर खिच्यो, मेरो गाडी हो, अनि एउटा ठुलो मजाको राम्रो घरमा फोटो अगाडि खिच्छस्, अनि मेरो घर हो भनेर भन्छस्, तर बसाइ तेरो अपार्टमेन्टमा छ होइन। म त्यस्तो जस्तो हाउडे बोल्न जाँदिनँ नि त। म त एउटा साधारण एउटा केटो हो, जस्ट मेरोमा जस्तो छ म त्यस्तै देखाउने हो, बुझिनस्? त म त गाडी डिलरमा जान्छस् अनि त्यो मेरो मर्सिडिज हो भन्दै खिच्छस्, त छाप्रेहरू काम हो भुक्ने भन्छस्, गोर्खालीले गरेर देखाउँछ भने तेरो कहाँ छ मर्सिडिज देखा त? मैले त जस्तो त्यस्तो देखाउँछु। म त साधारण, म एउटा 100 CRP कुदाउने मान्छे, मेरो त्यही गाडी छ, म त्यही देखाउँछु। तँ नि एक नम्बरको हाउडे बोल्छस् क्या। तँ जस्तो झुटो, तँ जस्तो ढटुवा यो दुनियाँमा कोही पनि छैन। राज गुरुङले अहिलेसम्म आफ्नो आइडेन्टिटी कहाँ ढाँटेको छ? देखा त ढाँटेको। राज गुरुङले हरेक लाइभमा मान्छेहरूले सोध्ने मान्छेहरूलाई यही भनेको हुन्छ, म भुटनिस रेफ्युजी हो भनेर मैले यही भनिरहेको हुन्छु। मैले ढाँटेको छु कहीँ? त अनि मलाई घर नथर्को भन्छस् नि, तेरो चाहिँ घर कहाँ छ देखा न, देखा त तेरो घर भाइ। मेरो घर यो हो, यो मेरो सिटिङ रुम हो, यो मेरो यस्तो हो, यति बेडरुमको घर छ भनेर देखा त भाइ, ल देखा न तेरो घर। सक्छस्? सक्दैनस् नि, किनकि तेरो घरै छैन त। अन्त तेरै घर छैन त के कुरा गर्छस्? तेरो घर छ, देखा न तेरो घर। कागले कहिले पनि कोइली भन्दैन नि, कागै भन्छ। ये बुझ अब। तर टिकटकमा बेसी नभुक भाइ, हेर तँलाई धेरै गाह्रो हुन्छ क्या, बुझिस् नि, तँलाई धेरै गाह्रो हुन्छ यसको जवाफ दिनुको लागि। त्यही भएर आफ्नो लाइफ चला, बुझिस्। विगतको दिन जस्तो सुकै भए तापनि एक महिना लगभग राम्रोसँगले टिकटक चलिरहेको थियो क्या। कसैले कसैलाई केही नभन्ने पनि एकअर्कामा दुःख सुखको कुराहरू गर्ने, आफ्नो तरिकाले लाइफ चलाउने त्यो भइरहेको हुँदाखेरि ठ्याक्कै अब यो एउटा म गोर्खाली हो भनेर भन्छ नि, यसको म नाम त लिन चाहन्न, तर यसले चाहिँ फेरि आएर होइन यति धेरै फेरि यहाँनिर द्वन्द्व मचाउन खोजिरहेको छ। तपाईँहरूले यो देखि पनि राख्नु भएको छ। तेरो नाम म लिन चाहन्न, तर तँलाई मैले आजदेखि नयाँ नाम राखिदिएको होइन, तेरो नाम हो 33 नम्बरको कैदी। अब यो म 33 नम्बरको कैदीलाई के भन्छु भने नि, तेरो मैले फोटो भिडियो उठाएर चाहिँ कहाँनिर चाहिँ मैले भिडियो बनाएँ भन् त, देखा त, कहाँनिर बनाएको छु, देखेको छ तैँले? फेक आइडी त होला, तेरो फ्यान फलोवर्स त होला, उनीहरूले त मेरो त फेरि यहाँनिर भिडियो पनि सेभ गरेर तेरो वाट्सएपतिर पठाउनु सक्छ त। मैले त भिडियो सेभ गर्ने अप्सन पनि राखिदिएको छु। कहाँ देखेको छस् तेरो मैले भिडियो चाहिँ बनाएर चाहिँ मैले यहाँनिर हालेको, तेरो फोटो मैले टाँसेर चाहिँ कहाँनिर भिडियो बनाएको छु देखा त। तँ होइन सुरुमा मामा घरबाट 3-4 घन्टा पनि भएको छैन आएको, मेरो सुरुमै नाम लिएर बोल्ने तँ होइनस्? राज गुरुङलाई हाल्नुपर्छ भनेर तँ हो कि होइनस्? त्यो भिडियो त मसँग सेभ छ, तैँले लाइभमा बोलेको हो कि होइनस् भन् त? तँ मामा घर जाँदाखेरि तेरै देशको त्यही नेपाली दाजुभाइ, त्यही नेपाली दिदीबहिनी आमहरूले तेरो फोटो भिडियो बनाए, मैले बनाएँ। र उनीहरूले नि के कारणले बनाए भन्दाखेरि खाडीमा बस्ने त्यो कुल्लीहरू भनेर भन्दाखेरि उहाँहरूको मन दुखेर बनाएको यो भिडियो। कसले गर्दाखेरि तेरै बुद्धिले तेरै मुखले गर्दा बनाएको हो नि त। अनि तेरो भिडियो मैले बनाएको छु, कहाँ छस् देखा त? मेरोमा मोडहरू लगभग 20-25 जना छ, लगभग 15-20 जना त नेपालकै मोडहरू हुनुहुन्छ, नेपालकै दाजुभाइहरू। अनि कहाँनिर देखेको तेरो मैले फिट त्यहाँनिर फोटो टाँगेर बनाएको भिडियो? 33 नम्बर कैदी देखा त। यहाँ सुन भाइ, तँलाई म के भन्छु भने नि, यति मात्रै भन्छु, टिकटकमा आएर यसरी छोरी मान्छे जस्तो प्याउ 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 गर्नु, यदि तँ साँच्चीकै असली मर्दको मर्द हो, तेरो दम छ, तँ वीर गोर्खाली भनेर आफूलाई प्राउड फिल गर्छस् भने भाइ एउटा भिडियो बना नि त। राज गुरुङ, तँ भुटानी शरणार्थी छाप्रे केटा होस्, म भनेको प्योर गोर्खाली हो, गोर्खाको गोर्खाली हो भनेर तँ घमण्ड गर्छस् नि, हो त्यही गोर्खाली छोरा भने ल आइज, तँ यो ठाउँमा आइज, म यो ठाउँमा आउँछु, ल भुटानी शरणार्थी छाप्रे र गोर्खालीको कति छ पावर भनेर एउटा भिडियो बना त, त्यहाँ हेरौँ भनेर बना त, म आउँछु कि आउँदिनँ। तर एउटा कुरा सुने राम्रोसँग, फेरि राम्रो भनिदिन्छु नि, रेकर्ड गर्नु, यो सेभ गरेर राख्नु भिडियो। तैँले जब मैले तँलाई भेट्नु आउँदाखेरि फेरि मामा नबोलाउनु नि, बुझिस् नि, तैँले त फेरि बोलाउँछस् नि, तेरो त एक नम्बरको डर छ र, तँ त कायर कातर हो कि, तँ टिकटकमा मात्रै प्यार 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 भुक्ने हो कि, बुझिस् नि। मामा नबोलाउनु, म त मर्नु लाग्दा पनि म मामा बोलाउनु छैन मेरो दुश्मन त, मैले चाहेन भने, बुझिस्, मैले चाहेँ भने म मर्नु लाग्दा पनि म मामा बोलाउने छुइनँ, तर तैँले बोलाउँछस्। यहाँ सुन, म वीर गोर्खाली हो, मलाई कसैको सहारा चाहिँदैन, मलाई आइपऱ्यो भने म एक्लै म लडेर देखाउँछु भनेर एउटा भिडियो बना त ल। मामा जस्तो सुकै सिचुएसनमा परे त आइपरे तापनि म बोलाउँदिनँ भनेर एउटा बना त भिडियो ल। भिडियो बना, त्यहाँदेखि बनाएर मात्रै हुँदैन, फेरि भेट्नुपर्छ नि फेरि, बुझ्छस् नि? समय बत्ता ठ्याक्कै यो टाइममा यो प्लेस ठाउँमा भनेर बत्ता मामा नबोलाउने भन्, त पनि लाइभ खोल, म पनि लाइभ खोल्छु। कति यो टिकटकमा यो केटा केटीहरू जस्तो गरेर प्याउ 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 गरेर बाज्ने, बरु फाइनल गरौँ, बुझिस्? ल तँलाई मैले ओपन च्यालेन्ज दिएको, ल जा, बुझिस्? भनिदिएको छु, ल जा बना।
भुटानी शरणार्थी राज गुरुङले त मेरो पुरै फोटो हालेरै भिडियो बनाएको रहेछ, तर मेरो टिकटकमा चाहिँ फेरि त्यस्तो त्यो हुन्छ नि, यो घर थर नभएको मान्छेहरूको फेरि फोटो भिडियो अटाउँदैन कि, त्यही भएर मैले चाहिँ फेरि फोटो भिडियो हालेन होइन। जुन कुरा त्यो भत्तुवाले भुकेको रहेछ नि होइन, यस्तो उस्तो होइन, यसरी आए पछाडि यस्तो गर्थ्यो म भएको यस्तो होइन, तँ जस्तो एउटा गोबर स्वाट होइन, अनएजुकेटेड होइन, कहिले स्कुल नगएको एउटा भत्तुवा होइन, त्यो शिविरमा चाहिँ ढुङ्गा र माटो खेलाएर त्यो ज्यामी काम गरेर चाहिँ जिन्दगी गुजारेर यो ठाउँमा आएको भत्तुवा होइन। 20औं वर्ष भइसक्यो अहिले यो ठाउँमा आएको, प्रगति छ त छैन नि, अरूको घरमै भत्तुवा लागेर हिँडिहिँडेको छ, घर छैन थर छैन, त्यो ठ्याक्कै तैँले चाहिँ डिजर्भ गर्छस् क्या त्यो कुरा क्या। छ त तेरो घर छ त छैन नि, छैन नि होइन। 20औं वर्षमा अरू जो कोही मान्छेको जेनतेन गरेर यताउता गरेर भए पनि बरु सानसानो एउटा झुपडी छ, एउटा घर छ, मर्गेज तिरेर भयो होइन, तेरो केही छ त छैन नि, तँ त भत्तुवै हो क्या वास्तवमा। त्यही भएर तँ जस्तो भत्तुवाले होइन यो गर्छु त्यो गर्छु यस्तो होइन, त्यो नबोल्दा हुन्छ क्या। तेरो मुखबाट भनेको मान्छेलाई गाली बोली बेइज्जती होइन त्यस्तो मात्र के अरे सुहाउँछ कि तेरो मुखमा क्या, तैँले अरू कुरा गरेको सुहाउँदैन। अनि अर्को कुरा यस्तो रे उस्तो रे, भेट्यो भने यो गर्छु त्यो गर्छु हान्छु यो गर्छु, त्यो एउटा अलि हास्यात्मक कुरा क्या। तँसँग भेट त भइसक्यो हो नि त नि होइन, दुनियाँले देखेको कुरा हो नि त नि होइन, भेटघाट भइसक्यो नि तँसँग होइन। त्यही भएर औकातभन्दा माथि आएर खोक्ने काम नगर, बुझिस् नि, औकातभन्दा माथि आएर खोक्ने काम नगर होइन। अनि आफूलाई चाहिँ एकदम गर्व गर कि म भुटानी शरणार्थी हो भनेर गर्व गर एकदमै।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी।